पिआरवाला पायो, गाडीवाला पायो, पैसावाला पायो भन्दैमा के अरूको घर परिवारै त्यागेर हिँड्न मिल्छ? पहिला त भन्थ्यो त उसको बुवाले, ए छेत्रीसँग गयो भनेर। अहिले चाहिँ के भयो? अहिले चाहिँ के भयो? एउटा छेत्री अहिले त देखिन त, मुसलमान समुदायको मान्छेसँग जाँदा त उसले देखिन, अहिले त कसैले पनि देखेन।
सही कुरा, सही कुरा।
पैसा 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 भएपछि त सबै हुँदो रहेछ। पैसामा त माया प्रेम सबै किन बेच गर्न सबै मिल्ने रहेछ। उसले चाहिँ त्यो एउटा यो पनि भनेको छ, लागेको पैसा पनि दिँदैन भन्दैछ हरेकमा। उसले चाहिँ त्यो हालेकै छैन आफ्नो। त्यो दिन त उसलाई भिडियो बनाउँथ्यो नि त, किनकि ऊ त मौन बसिरहेको थियो पुरै। मैले पैसा मागिरहेको जस्तै, उसलाई भिख मागिरहेको जस्तो मागिरहेको छु, उसले त्यही भिडियो क्लिप हालिरहेछ। सत्य कहिले पनि लुक्दैन। जे जति क्लिप काटेर हाल, जे गरेर हाल, सक्छ भने फुल भिडियो हालेर देखाउँदा हुन्छ। उसलाई हाल्न लगाऊ, जसलाई हाल्न लगाऊ, त्यसले फुल भिडियो हाल्दा पनि हुन्छ।
यो कुरा चाहिँ 100% सही हो साथी।
डराउँदैन, कोदेखि डराउने हो र?
सबैले यो कुरा सेयर गरिदिनु।
दुईचोटि कहाँ कस्तो कस्तो अवस्थाबाट गुज्रेर यहाँ पुगिसकेका मान्छे हो, डराउँछु कसैदेखि? आफैले लगानी गरेर पठाउनु छ आफ्नो बुढीलाई, यसो गर्ला, भविष्य त्यो बनाउला, भोलि गएर आफ्नो सुन्दर परिवार होला, के के सपना देखेर मैले र मेरो परिवारले युएस पठाउने, उता गएपछि गएको 3 महिनामै मुसलमान व्यक्तिसँग लागेर अहिले पुरै यी हामीलाई पुरै देखाउनु पर्दैन त्यस्तो पुरै त्यो जिन्दगी, आफू अरूको जिन्दगी बर्बाद गरेर आफू पुरै ऐस गरेर त्यो गरेर जस्तो देखाउनु पर्दैन। मान्छेले एउटा मान्छेहरूले अलिकति अत्याचार गर्नुको पनि लिमा हुन्छ। नेपालमै छोडेर दिएर गए भइहाल्थ्यो नि डिभोर्स। युएस पुग्नु पर्छ डिभोर्स दिन? नेपालमा हुँदैन डिभोर्स? पहिले भइहाल्थ्यो त। 4 वर्ष बस्दासम्म भएन त डिभोर्स। युएस गएपछि अरूको जे देख्यो त्यो आफ्नो सक्छ भने छेमा त पाखुरे चलाएर खायो भने भइहाल्थ्यो नि, सकेन भने नेपाल फर्केर आए भइहाल्थ्यो नि। गलत बाटो रोजेर अरूलाई घर परिवारलाई रुवाएर अरूलाई देखावटी गरेर पुरै पैसा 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 भनेर भिडियोमा मलाई उल्टै मलाई दोष लाउन खोजे जस्तो गरेर उसले क्लिपहरू काटिरहेछ पुरै क्लियर। उसले मैले जुन टाइममा म त माग्ने हो नि, म त पैसा आफ्नो लागेको पैसा त माग्छु, म आफ्नो आमा बाबुको पैसा पनि माग्छु, किन नमाग्ने हो र?
सही हो,
दियोस् न, मेरो बुढी लगाएको छ त त्यसले जारले पाकिस्तानीले सिधै भन्न सक्छु कि त्यसले मेरो बुढी लागेको छ, अहिले पनि बसिरहेको छ मेरो बुढीसँग।
माग्नु पर्यो नि
कुन ठाउँमा बसिरहेको छ अस्तिको जुन लोकेसन त थाहा पाएपछि अहिले लोकेसन चेन्ज गरेर अर्को ठाउँमा बसिरहेको छ। त्यतिसम्म भन्न सक्छु, ग्यारेन्टी दिन सक्छु।
सही कुरा हो,
अलिकति मान्छेमा अलिकति हुन्छ। छोड्नु थियो भने किन छोड्नु थियो भने किन बिहे गर्नु पर्थ्यो मान्छेले? कसैको छोराको जिन्दगी कसैले यति सजिलै बिगार्न पाउँछ? उसको पनि त होला दाइ भाइ, आफ्नो दाइ भाइलाई सम्झिन सक्दैन? अच्छे छैन है। अलिकति हुन्छ बेहोरा सब देखिसक्यो हो। यसलाई मैले हरेक भिडियोमा पाकिस्तानी किन भन्दैछु भने मैले उसलाई आफ्नै आँखाले उसको रुममा बसिरहेको देखिरहेको छु नि त। मैले त काममा छु भनेर एक दिन रुममा देखाएको थिएँ नि त, अनि परेको थियो भागाभाग। उसले चाहिँ काममा छु भनेर मलाई एक दिन अगाडि नै भनेको थियो, भोलि मेरो यति धेरै काम छ, भोलि काम यति धेरै छ, मलाई फोनै गर्न मिल्ने होइन। त्यो दिन चाहिँ पुरा जब कतिचोटि फोन गरेँ, जब रुममै देखिरहेको छ पाकिस्तानीसँग बसेको, अनि उता बल्ल उठाएर सिधै देखाउँछ यो हो त्यो हो भनेर। पर्दैन त्यस्तो, देखिसक्यो अब सबै, केही छैन।
बल्ल क्लियर कुरा हुँदैछ।
सक्छ भने हिम्मत छ भने नेपाल आएर डिभोर्स दियोस्, पैसा दियोस्, मेरा बाबुआमाको लागेको सकियो।
ल यदि त्यति नै सम्झिनु होला।
यसको 1 करोड पनि चाहिँदैन, 2 करोड पनि चाहिँदैन।
च्यानल सब्सक्राइब गरिदिनु भन्न चाहन्छु है त।
हिम्मत छ भने 10 लागेको पैसा दियोस् मेरो, मलाई केही भन्नु छैन यसलाई। म डिपोर्टको लागि त मैले केस त गर्ने नै हो गर्न चाहिँ, किनकि यसलाई डिपोर्ट त गराउँछु यो मान्छेलाई, किन नगराउने हो र? आफूले सकेसम्म डिपोर्ट त गराउने प्रयास गर्ने हो। अलिकति मान्छेमा हुन्छ अत्याचार गर्नुको पनि लिमिट हुन्छ। कतिसम्म गरेर यो अवस्थामा पुगेर यो गरेर यहाँ पुग्यो। उसलाई मैले पहिले पनि भनेको छु कि उसको घर परिवार सबैलाई थाहा छ। त्यसपछि बिचमा त्यो आएपछि चाहिँ त्यो पाकिस्तानी आए पनि मैले अब सङ्गतले बिग्रियो होला, उसले आश देखायो होला र बिग्रियो होला, अब उसको मन बग्यो होला, हुन्छ ठिकै छ भयो, सम्झाउनु म मिल्छु। पछि पनि मैले भनिदिएको थिएँ कि यति थाहा भए हुँदा पनि मैले अब भोलि के गर्नु, अब त्यो समाजको अगाडि बाध्यताले भए पनि अब लुकाइ छिपाइ भए पनि म स्वीकार्छु भनेर पनि मैले मम्मी बाबालाई भने रिक्वेस्ट गरेँ। उनीहरूले फेरि भने कि उसले चाहिँ अब उसँग पाकिस्तानीसँग लाग्यो भए थाहा पायो भने पनि स्वीकार्ने हो र तपाईँ भन्ने कि मलाई त्यस्तो भन्ने, त्यतिसम्म पनि भन्ने। अनि फेरि भन्ने कि छोरीसँग त्यस्तो सम्बन्ध पछि डिभोर्सै भए पनि हामीसँग चाहिँ बोलिराख्नु राम्रोसँग भनेर भन्ने के पुरै। यसरी अलिकति मान्छेमा कति सजिलै भनिदियो कि उल्टो छोरीलाई सम्झाउनु छैन, यस्तो नगर त्यस्तो नगर भन्दाखेरि भन्नु छैन, उल्टै मलाई त्यस्तो नगर गर्ने हो र यो गर्ने हो र त्यो गर्ने हो र भनेर भन्ने मलाई।